अङ्कल खै साउन्ड आएन, रिमोट ल्याउनु त के भयो? होइन, यो हातमा के फलाउनु हो र भन्छ अङ्कल, यत्र यत्र के हो नि?
यो त सुन, यो अहिलेका होइन नि, यिनी बाजेका पालादेखिका हुन्।
बाजेका पालादेखि।
यो होइन, यो मलाई कस्तो नि, यो कतै सामाजिक सञ्जालमा राखेर यसको उपचार विधि पनि थाहा हुन्छ भन्ने जस्तो भएको थियो। आज मौका संजोगले कसैले चाहिँ यसको उपचार विधि बताइदिए पनि म जात्रै खुसी हुन्थेँ। चार पाँचवटा त काटेर फालेँ।
काटेर नि फालियो।
हेर न, सर मकै छरी नै हुन्छन्, बर्खामा मकै छरिने छन्, सर कोही ठुला भए कोही साना भए, यी मल भएको ठाउँमा अलि ठुला भए, मल नभएको ठाउँमा साना छन्।
आफै उम्रिने हुन्।
आफै उम्रिने नि।
के हातमा मात्रै हो कि अन्त कतै छ?
है, यी खुट्टामा छन्, यी यहाँ ज्यानभरि छन्, ए आउँदी यी आउँदी आउँदी छन्, यहाँबाट माथि लानु भएन, यी यो भित्र चत्ता चत्तै छन्। कति छन् भन्ने कुरो मलाई पनि थाहा छैन, बरु बुढीलाई थाहा होला कति छन् भने मलाई यिनी कति छन् भने मलाई थाहा छैन।
आन्टीलाई थाहा।
तर यसको उपचार विधि मलाई अझ यसको समस्या के भइदियो भने,
उपचार गर्न जानु कि जानु होइन?
होइन, उपचार गर्न गएँ, नेपाल गएको बेलामा पनि गएँ त्यो काठमाडौँ मेडिकल हस्पिटलमा, त्यहाँको डक्टर चेक गराउनु गएको यसलाई एउटा त्यहाँ पनि काटेको मैले। अनि डक्टर कहाँ गएँ, भित्र डक्टर मेरो पालो आयो, भित्र गएँ, भित्र गएपछि डक्टरले भन्यो, मैले भने यो चेक गराउन आएको म भनेर भरल्लै देखाएँ। अनि डक्टरले फेरि यहाँ आफूले पनि देखायो यहाँ, ए डक्टरको पनि रहेछ कि सेम, ए ल यो यस्तै हो, ए यिनी मस्तै रहेछन्, यिनी सानो केटाकेटी हुन्, यो अलिक माउ रहेछ भनेर यहाँको चाहिँ अलिक ठुलो थियो, यो माउ चाहिँ फालिदिउँ, यिनी केटाकेटी रहनु दिनुहोस् अँ डाक्टरले।
ए डक्टर कहाँ पनि? ए माउलाई काटेर फाल्ने।
अन्त ठिकै छ भनेर एउटा उहीँ काटेर फालेँ, एक दुईवटा यहीँ सिङ्गापुरमै काटेको।
अब बाबुआमा छैनन्, केटाकेटी मात्रै नि हुर्किँदैछन्।
यसको होइन हुर्क्यो, अब यहाँ बाबाआमा पनि भइसक्यो, यहाँ छन् बाबाआमा पनि भइसक्यो। यसलाई समस्या के भइदियो भने अब म लाम्बाउले सिधीमिति लाउनु कि बसमा हिँड्दा पनि यो छोटो लाउने, अनि समस्या के भइदियो भने बसमा हिँड्यो यसो त्यो बसको डन्डी उमाएर समाइन्छ नि, यसो समाएर उभियो, मान्छेको वरिपरि आँखा यहीले डल्लामाथि आउँदो रहेछन्।
ह्यान्ड ग्रिल।
अहिलेसम्म गएको छैन त्यो भ्यू आउने भयो त डल्लाको, मिलियन भ्यू आउँथ्यो। अब लाइक त डिसलाइक त थाहा भएन, कमेन्ट चाहिँ आइरहन्छन्, कमेन्ट चाहिँ भन्छन् कसैले ए what is this भनेर च्याप्प समाएर भन्छन् कसैले, ए जिन भन्यो, यो जिन्स हो भन्यो,
भए पनि दुख्न त दुख्दैन,
दुख्दैन यो दुख्दैन। अब यसैलाई मात्रै बेसरी अठ्याइ दुख्छ कि चिमेट्टै चाहिँ त अन्त डल्लो नभए पनि दुख्छ,
त्यो त यहाँ चाहिँ त दुख्छ कि।
डल्लो नभएको ठाउँमा पनि दुख्छ, तर त्यसो नर्मल्ली यो दुख्दैन। मलाई त त्यति अप्ठ्यारो हुन्न, तर हेर्नलाई साह्रै अप्ठ्यारो भयो, समस्या भयो कि गाडीमा पनि हेर्नलाई अप्ठ्यारो। अब यस्तो छ, यसको केही उपचार विधि भए अब यस्ता भएका मान्छे म धेरै देखेको छु, तर उपचार विधि चाहिँ उयो अपरेसन मात्रै हो कि अरू केही पनि छ थाहा भएन।
कसैले जानकारी गराए
अब यस्तो छ,
तर त्यसले तपाईँलाई शारीरिक रूपमा केही असर त गर्दैन।
शारीरिक रूपमा मलाई केही गरेको छैन। डक्टरले उहाँ भनेअनुसार नेपालमा 5% मान्छेलाई क्यान्सर हुने सम्भावना हुन्छ भन्थ्यो, तर मलाई चाहिँ अब क्यान्सर अहिलेसम्म भएको छैन।
त्यस्तो
हेरौँ केसम्म हुने थाहा छैन। अब यस्तो छ यसको कहानी।
ठिकै छ।